ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा पुर्याउने बाटो सर्वोच्च अदालतले खोलिदिएको अधिवक्ता स्वागत नेपालले गरे दाबी। अब वास्तविक ग्रेटर नेपालको नक्सा प्रकाशनमा ल्याउने गरे बाचा। सरकारलाई दिएको समर्थन नेकपा एमाले लियो फिर्ता। प्रधानमन्त्री प्रचण्ड परे अल्पमतमा। 5 जना चालक दलका सदस्य सवार एउटा ताइवानी डुङ्गा चीनले लियो नियन्त्रणमा। चिनिया तटरक्षक र ताइवानी तटरक्षक बीच झण्डै गोली हानाहानको अवस्था आयो। मध्य इन्डोनेसियामा अजिङ्गरको पेटभित्र एक महिलाको मृत शरीर भेटिएपछि दुनियाँ पर्यो चकित। अमेरिकाले फेरि युक्रेनका लागि 2.3 अर्ब डलर सहयोग गर्ने बाचामा गर्यो हस्ताक्षर। रुस बन्यो त्रसित। जापानमा जबरजस्ती बन्ध्याकरण गराइएका 16,000 मानिसहरूले पाए न्याय। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अधिवक्ता तथा राजनीतिज्ञ स्वागत नेपालले विशाल नेपालको मुद्दा लगेर अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो नेपालका लागि खुल्ला भएको दावी गरेका छन्। आफूले सर्वोच्च अदालतमा यसबारेमा मुद्दा हालेको र यो मुद्दाको बारेमा सर्वोच्च अदालतले सुनवाई गरिसकेकाले अब आफूहरू विशाल नेपालको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो खुल्ला भएको बताएका छन्। साथै उनले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा राख्नु अवैध रहेको र नेपालको वास्तविक सिमाना टिस्टादेखि सतलजसम्म भएको र त्यसलाई कायम गरेर ग्रेटर नेपालको नक्सा प्रकाशन गर्न सरकारलाई आग्रह पनि गरेका छन्।
हामीले विशाल नेपालको मुद्दा टिस्टादेखि काङ्गडासम्म नै नेपालको हुनुपर्छ भनेर हालेको सम्मानित सर्वोच्च अदालतमा जुन मुद्दा छ, त्यो मुद्दामा किन अन्तर्राष्ट्रिय अदालतमा नगएको कारण देऊ भनेर सरकारका नाममा कारण देखाउ आदेश जारी भइसकेको छ। यो पनि साथीहरूलाई जानकारी नै हेर्नु, ठुलो कुरा हो, गर्न सकिन्छ। किनकि अहिले पछिल्लो समयका अधिवक्ताहरू अलि अघिल्लो पुस्ताको पनि ज्ञानलाई राम्रोसँग सम्मानपूर्वक लिने, उहाँहरूको समयमा विभिन्न कारणले हुन नसकेका के के बाटाहरू थिए होला त्यसलाई खोतल्ने र रिस्क मोलेर पनि अगाडि बढ्ने क्षमताका हुनुहुन्छ धेरै। त्यसकारणले यी सफलताहरू प्राप्त गर्न सकिएको छ। हजुरको घरको र मेरो घरको बीचमा सिमानाको विवाद भयो भने, त्यहाँ सिमाना मिचिएको खिचला भयो भन्ने चाहिँ विवाद पर्यो भने अमिनले आएर नापेर कन्फर्म गर्छ नि, हो कि होइन? हजुर एक्लैले पनि अमिन बोलाउन सक्नुहुन्छ, निजी पनि सरकारी पनि। अनि उसले प्रमाणित गरिदिएको दुवै पक्षबाट मिलेर निवेदन दिएर पनि अमिन बोलाउन सकिन्छ। अदालतले पछि उसले प्रमाणित गरेको नक्सालाई मान्छ। हजुरको र मेरो चाहिँ सिमानामा त्यस्तो हुन्छ। अनि देश देश बीचको सिमानामा चाहिँ विवाद भयो भने अमिन हुँदैन होला अन्तर्राष्ट्रिय हुन्, यति त हुनु पर्यो होला नि दिमागमा। त्यो चुच्चे नक्सा निकाल्दै गर्दाखेरि मैले सबैले दीपावली मनाएँ, मैले यो हुँदैन षड्यन्त्र हो भने। साँच्चैको नक्सामा त टिस्टादेखि काङ्गडासम्म हुनुपर्छ नेपालको। त्यो अन्तर्राष्ट्रिय अमिन भनेको चाहिँ इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्ने हुन्छ, इब्रु। त्यहाँ एउटा मात्रै निवेदन दिएको भए त्यसको प्रतिनिधि राखेर अनि नेपालले नक्सा प्रकाशित गरेको भए त्यसले मान्यता प्राप्त हो। यो नागरिकसँग सम्बन्धित चाहिँ जानकारी छैन भनेर सरकारमा बस्नेले जे मन लाग्यो त्यही गर्दैछ। अलिअलि हामी जतिको मात्रै पढेका पनि त थिए होला नि त। हामीलाई चाहिँ अब अलिअलि पढेकोलाई त थाहा छ, उहाँहरूलाई थाहा नहुने हुन्छ र अब चाहिँ हुन्छ है, केही हुन्छ। यसमा डराउने पर्ने कुनै कारण छैन। अत्यन्त निर्भीकतापूर्वक अगाडि बढ्नु होला। यसको हाम्रो साथ, समर्थन, सहयोग, शुभकामना सबै रहन्छ। हामी रहन्छौँ तपाईँहरूको साथमा। यो अगाडि बढ्छ। बढेन भने अन्तर्राष्ट्रिय अदालत छ, त्यहाँ हामी जान्छौँ, जानपर्छ। अर्को विशाल नेपालको मुद्दा पनि पुर्याइएको छ, यो पनि पुग्छ। यति वचनबद्धता व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
नेकपा एमाले भर्खरै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन बुधबार फिर्ता लिने निर्णय गरेको एमालेका उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उनका अनुसार सरकारमा सहभागी एमालेका मन्त्रीहरूले केही बेरमा प्रधानमन्त्रीलाई राजीनामा बुझाउँदैछन्। मंगलबार बसेको सचिवालय बैठकले बुधबार साँझसम्म प्रधानमन्त्री प्रचण्डलाई तत्काल राजीनामा दिन आग्रह गरेको थियो। प्रचण्डले राजीनामा नदिई विश्वासको मत लिने अडान लिएपछि एमाले आफ्ना मन्त्रीलाई राजीनामा गराउन लगाएको हो।
5 चालक दलका सदस्यसहित एउटा ताइवानी डुङ्गा नियन्त्रणमा लिएको चीनले बताएको छ। मंगलबार राति आफ्नो जलक्षेत्रमा माछा मार्न पसेको डुङ्गा समातिएको चीनको भनाइरहेको छ। ताइवानले डुङ्गा र मानिस मुक्त गर्न चीनसँग आग्रह गरेको छ। समातिएका मानिसहरू 2 ताइवानी र 3 इन्डोनेसियाली रहेका छन्। उनीहरूलाई दक्षिण पूर्वी वेताउ बन्दरगाहमा राखिएको बताइएको छ। ताइवानले उनीहरू चीनकै जलक्षेत्रमा पक्राउ परेको पुष्टि गरेको छ। किनाराबाट करिब 5 किलोमिटर दायरामा उनीहरू पुगेका थिए। चीनले बर्खाको समयमा माछा मार्न प्रतिबन्ध लगाएको बेला उनीहरूले माछा मारेका थिए। मंगलबार राति 8 बजेतिर ताइवानी अधिकारीहरूले डुङ्गा चिनिया तटरक्षकको कब्जामा परेको खबर थाहा पाएका थिए। लगत्तै त्यसलाई मुक्त गर्न 3वटा ताइवानी जहाज खटाइएको थियो, जसका कारण केही क्षण तनावको स्थिति उत्पन्न भएको थियो। 4वटा थप चिनिया जहाज आउँदै गरेको थाहा पाएपछि उक्त डुङ्गालाई आफूहरूले पछाडि सारेको ताइवानी तटरक्षकले बताएका छन्। 2003 यता चीनले 17 ताइवानी डुङ्गा नियन्त्रणमा लिइसकेको छ। ताइवानले पनि त्यस्ता 5वटा चिनिया डुङ्गा समातेको छ। मध्य इन्डोनेसियामा अजिङ्गरको पेटभित्र एक महिला मृत फेला परेको प्रहरीले बुधबार जनाएको छ। आफ्नो बिरामी बच्चाका लागि औषधि किन्न मंगलबार बिहान घरबाट निस्किएकी 36 वर्षीय सिरियटी नाम गरेकी युवती बेपत्ता भएको र खोजी गर्ने क्रममा उनलाई अजिङ्गरको पेटभित्र मृत भेटिएको प्रहरीले बताएको छ। घटनाबारे गाउँ सचिव याङलेले भने उनका श्रीमान आदियांशाले दक्षिण सुलावेसी प्रान्तको सितेबा गाउँमा आफ्नो घरबाट करिब 500 मिटर टाढा भुइँमा मृतकको चप्पल र प्यान्ट फेला पारेका थिए। त्यसको केही समयपछि उनले बाटोबाट करिब 10 मिटर टाढा एउटा अजिङ्गर देखेका थिए र उसको पेट धेरै ठुलो देखेपछि आदियांशालाई शङ्का लागेर गाउँलेहरूको सहयोगमा अजिङ्गरको पेट चिरेका थिए। पेटभित्र उनीहरूले मृतक सिरियाटीको शव फेला पारेका थिए। गत महिना दक्षिण सुलावेसीको अर्को जिल्लामा जालीदार अजिङ्गरको पेटभित्र एउटी महिला मृत फेला परेकी थिइन्। गत वर्ष प्रान्तका बासिन्दाहरूले एक किसानको घाँटी दबाएर खाँदै गरेको अवस्थामा 8 मिटर लामो अजिङ्गरलाई मारेका थिए। सन् 2018मा दक्षिण पूर्वी सुलावेसीको मुना सहरमा 7 मिटर अग्लो अजिङ्गरको पेटभित्र 54 वर्षीय महिला मृत फेला परेकी थिइन्। संयुक्त राज्य अमेरिकाले चाँडै युक्रेनका लागि 2.3 अर्ब डलरभन्दा बढी सैन्य सहयोगको घोषणा गर्ने अमेरिकी रक्षा सचिव लोइड अस्टिनले मंगलबार बताएका छन्। राष्ट्रपति ड्राउडन प्राधिकरण अन्तर्गतको यो प्याकेजले नयाँ हवाई रक्षा इन्टरसेन्टर एन्टी ट्याङ्क हतियार र अमेरिकी इन्भेन्टरीबाट अन्य महत्त्वपूर्ण हतियारहरू प्रदान गर्नेछ। अस्टिनले युक्रेनी रक्षा मन्त्री रुस्टिम उमेरोभसँगको बैठकमा यो कुरा बताएका हुन्। यो वर्षको सुरुमा युक्रेनमा लगभग 61 अर्ब अमेरिकी डलर सहयोग स्वीकृत गर्ने कानुन काङ्ग्रेसले पारित गरेदेखि अमेरिकाले युक्रेनका लागि नियमित प्याकेजहरू घोषणा गर्दै आएको सीएनएनले जनाएको छ। अमेरिकाले हालै युक्रेनलाई हवाई रक्षा क्षमता प्राप्त गर्ने सूचीमा अन्य देशभन्दा शीर्ष स्थानमा राखेको छ। यदि हाम्रा कुनै पनि साझेदार युक्रेनको अहिलेको जस्तो अवस्थामा थिए भने हामी उनीहरूलाई पनि मद्दत गर्न हर सम्भव प्रयास गर्ने थियौँ। अहिले युक्रेनलाई मद्दतको खाँचो रहेको छ, व्हाइट हाउसका एक अधिकारीले बताएका छन्। सो घोषणा अमेरिका र युक्रेनले दीर्घकालीन द्विपक्षीय सुरक्षा सम्झौतामा हस्ताक्षर गरेको केही हप्तापछि आएको हो, जसमा अमेरिकाले युक्रेनको स्वतन्त्र सेनालाई 10 वर्षको प्रशिक्षण दिने, सैन्य सहयोग प्रदान गर्ने र गुप्तचर साझेदारी बढाउने प्रतिबद्धता जनाएको छ। अस्टिनले अमेरिकाले युक्रेनका लागि नेटो सदस्यता प्राप्तिका लागि पुल निर्माण गर्न सहयोग गर्ने पनि बताएका छन्। घोषणापछि युक्रेनी रक्षा मन्त्री उमेरोभले अस्टिनलाई उनको समर्थनका लागि धन्यवाद दिएका थिए। साथै युक्रेन भविष्यको नेटो सदस्य बन्ने सम्भावनाबारे छलफल गर्न इच्छुक रहेको बताएका छन्। आशा छ युक्रेनले चाँडै नै यसको नियन्त्रण प्राप्त गर्नेछ, नेटोबारे रक्षा मन्त्री उमेरोभले भनेका छन्। जापानको सर्वोच्च अदालतले जबरजस्ती बन्ध्याकरणलाई असंवैधानिक ठहर गरेको छ। अहिले निष्क्रिय भइसकेको युजेनिक्स कानुन अन्तर्गत सन् 1950 देखि सन् 1990 को दशकमा अनुमति नलिइकन सशक्त र मानसिक रूपमा अस्वस्थ मानिसहरूको जबरजस्ती बन्ध्याकरण गराइएको थियो। यो मामिलामा सर्वोच्च अदालतले 11 जना पीडितहरूलाई क्षतिपूर्ति दिन सरकारलाई आदेश दिएको छ। बुधबारको फैसलाले न्यायका लागि दशकौंदेखि लडिरहेका पीडितहरूको लडाईँ अन्त्य गरेको छ। पीडितहरूले सरकारसँग क्षतिपूर्ति र माफी माग गरिरहेका थिए। वर्षौंसम्म चलेको मुद्दा मामिलापछि सन् 2019मा एउटा कानुनले जीवित पीडितहरूलाई क्षतिपूर्ति दिलाएको थियो। अदालतमा आएका 5वटा मुद्दाको सुनवाईमा केन्द्र सरकार अदालतले तिर्न आदेश दिएको क्षतिपूर्तिको आकार कम गर्न अपिल गरेको थियो। अर्को एउटा मुद्दामा भने दुई महिलावादीले अपिल गरेका थिए। भारी वर्षापछि आसाममा आएको बाढीका कारण अहिलेसम्म 38 जनाको ज्यान लिएको छ। विगत 24 घण्टामा बाढीमा डुबेर 3 जनाको मृत्यु भएको छ। जुलाई 2 मा आसाम राज्य विपद व्यवस्थापन प्राधिकरण ASDM को बाढी रिपोर्ट अनुसार तिनसुकिया जिल्लामा 2 जनाको मृत्यु भएको छ भने धेमाजी जिल्लामा 1 जनाको मृत्यु भई कुल मृतकको संख्या 38 पुगेको छ। मंगलबार 28 जिल्लाका 11,14,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएकाले राज्यमा बाढीको अवस्था गम्भीर बनेको छ। प्रशासनले बाढी प्रभावित जिल्लाहरूमा 489 राहत शिविर र वितरण केन्द्रहरू स्थापना गरेको छ, जहाँ लगभग 2,87,000 मानिसहरूले शरण लिइरहेका छन्। बाढी घरमा पसेपछि धेरै बाढी प्रभावित मानिसहरूले सुरक्षित स्थान, उच्च भूमि, विद्यालय भवन, सडक र पुलहरूमा शरण लिइरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।